आज चाहिँ म तपाईँहरूलाई यो क्रेटा एसएक्सओमा के के फिचर्स हुन्छ त्यो बारेमा केही जानकारी दिन्छु है त। यसमा सर्वप्रथम पावर सिट हुन्छ है। यसरी तपाईँहरू स्विचको भरमा चाहिँ सिटलाई अगाडि पछाडि र यसरी टक्क ब्याक रेस्टलाई पनि अगाडि पछाडि गर्न सक्नुहुनेछ। अर्को सनरुफ पनि यसमा रहेको हुन्छ है। अब यहाँ हामीले ड्यासबोर्डमा हेऱ्यौँ भने एकदमै लग्जोरियस हुन्छ, फुल्ली लोडेड फिचर्समा रहेको छ। क्रुज कन्ट्रोल छ, तपाईँको स्टेरिङ will mounted control छ, एलसिडी इन्फोटेनमेन्ट सिस्टमको सम्पूर्ण फङ्सनहरू हामीले यहीँबाट कन्ट्रोल गर्न सक्छौँ। र यसमा चाहिँ ट्र्याक्सन कन्ट्रोल पनि तपाईँहरूले पाउनुहुन्छ र ट्र्याक्सन कन्ट्रोल चाहिँ अफ पनि गर्न मिल्छ है। अनि यहाँ वायरलेस चार्जर पनि रहेको छ। यसमा चाहिँ एन्ड्रोइड अटो र एप्पल कारप्ले पनि अभाइलेबल छ। म्यानुअल ट्रान्समिसनमा आउँछ। बाँकी अरू अब एयरब्याग्स, एबिएसहरू त भइहाल्यो। अब बाहिर पनि हेरौँ है त। अब यसको बाहिरबाट हेर्दाखेरि गाडी पनि एकदमै मस्कुलर लुकमा छ। गाडी एकदमै बबाल देखिन्छ है। मलाई अहिले आएको नयाँ क्रेटाको नयाँ सेप भन्दा पनि यो सेप चाहिँ एकदमै मन परेको छ। यसमा अलोय विल्स छ र यसमा चाहिँ तपाईँहरूले 1600 सिसीको एकदमै पावरफुल पेट्रोल इन्जिन पाउनुहुनेछ है। तपाईँलाई हाइवेमा जानुहोस्, जुनसुकै उकालोमा जानुहोस्, पाँचजना प्यासेन्जर बोकेर यसले मजाले तपाईँलाई ओभरटेक गर्न नि कुनै प्रब्लम छैन। पिकअप एकदमै राम्रो छ र गाडीमा पावर कम भएको चाहिँ तपाईँलाई कहिले पनि अनुभव हुँदैन है। र अगाडि फ्रन्ट फेसमा हेर्ने हो भने यसमा प्रोजेक्टेड हेडल्याम्प छ, तपाईँहरूको एलइडी डिआरएल छ र फग ल्याम्प पनि रहेको छ। र साथै फेस लिफ्ट अप्सनमा चाहिँ यो तपाईँहरूको नयाँ अपडेटेड ग्रिल पनि रहेको छ। गाडीको लुक चाहिँ एकदमै मस्कुलर, रोड प्रेजेन्स एकदमै बबाल छ है त। अब योभन्दा पछि आउने नयाँ क्रेटामा चाहिँ तपाईँले 1500 सिसीको इन्जिन पाउनुहुनेछ। त्यसको चाहिँ पावर यसको भन्दा अलिकति कम छ है। र गाडी पनि मलाई चाहिँ यो चाहिँ बलियो जस्तो लाग्छ है, अब हाम्रो एक्सपिरियन्स अनुसार चाहिँ। तर दुवै गाडीहरू राम्रै छन्, तर मलाई स्पेसली पर्सनली चाहिँ यो गाडी एकदमै मनपर्छ। यस गाडी चाहिँ बिक्रीमा आइसकेको छ। प्राइस चाहिँ 46,50,000 हो एसएक्सओ भेरिएन्टमा। गाडीमा कुनै पनि इस्यु छैन, मजाले सोरुममा आएर चेक जाँच गर्न सक्नुहुनेछ। यदि इन्ट्रेस्टेड हुन्छ भने सम्पर्क गर्न नबिर्सनु होला। हस् त, धन्यवाद।